प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण तयारी, सद्भावना मात्रै कि ठूला सम्झौताको तयारी? नेपालमा नयाँ सरकार गठन भएको 2 साता नबित्दै प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारीले तीव्रता पाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणालाई स्वीकार गर्दै शाहले उचित समयमा भ्रमण गर्ने सैद्धान्तिक सहमति जनाएका छन्। मौरिससको पोर्ट लुइसमा आयोजित 9औं हिन्द महासागर सम्मेलनका क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भएको भेटवार्ताले यस भ्रमणको आधार तयार गरेको हो। भेटमा मन्त्री खनालले नेपाल भारत सम्बन्धका प्राथमिकता निर्धारण गर्दै उच्चस्तरीय भ्रमणका लागि द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाउने प्रस्ताव राखेका थिए, जसलाई जयशंकरले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री शाहको भ्रमण अघि तयारीका लागि भारतीय विदेश सचिव विक्रम मिस्त्री एक महिनाभित्रै नेपाल आउने सम्भावना छ। नेपाल र भारत बीच रहेका 40 भन्दा बढी द्विपक्षीय संयन्त्रहरूलाई चलायमान बनाएर व्यापार, ऊर्जा, कनेक्टिभिटी र सीमा व्यवस्थापन जस्ता गम्भीर मुद्दामा ठोस एजेन्डा तय गरिनेछ। नयाँ सरकारको परराष्ट्र नीतिको समीक्षा भइरहेका बेला हुन लागेको यो भ्रमणलाई दुई देशबीचको सम्बन्धलाई थप मजबुत र भविष्यमुखी बनाउने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ।